पास्टर वीरेन्द्र धनुषे हुनुहुन्छ, जसले हामीले दुई एपिसोडमा झुटा शिक्षा सम्बन्धी जानकारी हामीले प्रस्तुत गरेका छौँ। यसको निरन्तरतामा आज पनि एक झुटा शिक्षाको बारेमा हामी खुलासा गर्नेछौँ, जानकारी गराउनेछौँ। तपाईँलाई स्वागत छ पास्टरज्यू।
जय मसीह।
युनिफिकेसन चर्च यो कस्तो चर्च हो?
युनिफिकेसन चर्च यो एउटा झुटो चर्च हो। यो चर्चको चाहिँ सुरुवात उत्तर कोरिया अहिलेको र त्यसपछि दक्षिण कोरियामा पनि त्यसपछि यसको एकदमै विधिवत रूपमा यो चर्च खडा भयो। यो युनिफिकेसन चर्च चाहिँ संसारभरिका क्रिस्चियनहरूलाई युनिटीमा ल्याउने, युनिफिकेसन अफ ओल्ड क्रिस्चियनिटी भनेर सुरु गरेको हो। र डाक्टर सन म्याङ मुन एकदमै महत्त्वाकांक्षी मानिस थिए। ऊ चाहिँ सर्वप्रथम प्रेसबिटेरियन चर्चमा उसले चाहिँ शिक्षा पायो, विश्वास गर्यो, बप्तिस्मा लियो। अनि ऊ त्यहाँ बाल शिक्षक भएर, बाल सङ्गतिको शिक्षक भएर पनि त्यो एउटा उसको उत्तर कोरियाको प्रेसबिटेरियन चर्चमा काम गरेको थियो। पछि यसले चाहिँ 1936मा 16 वर्षको उमेरमा प्रभुले मलाई अब येशू ख्रीष्टले पुरा नगरेको काम अर्थात् परमेश्वरको राज्य पृथ्वीमा ल्याउने काम तिमी पुरा गर भनेर दर्शन दिनुभयो। तर यो बडो दुःखका साथ मैले यो प्रभुको आग्रहलाई टार्न सकिनँ र यो जिम्मेवारी मैले लिएको छु भनेर उसले यो भ्रम आफ्ना मानिसहरू, आफ्ना साथीहरूलाई छर्यो। छरेपछि धेरै मान्छेहरूले उसले भनेको कुरालाई माने। मानेपछि यो 1954मा युनिफिकेसन चर्चको सुरुवात भयो।
यो युनिफिकेसन चर्च झुटो शिक्षा भनेर कसरी भन्ने?
वास्तवमा युनिफिकेसन चर्चले विश्वासीहरूलाई बाइबलको ठिक विपरीत सिकाउने भएको कारण यो झुटो शिक्षा हो। यसले विशेष गरी त्रिएकको सिद्धान्तलाई मान्दैन। जसरी हामी पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर मान्छौँ, उसले चाहिँ त्रिएकको सिद्धान्तलाई मान्दैन। दोस्रो कुरा, येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरालाई पनि यिनीहरूले चाहिँ विश्वास कहिले गर्ने कहिले नगर्ने दोहोरो चरित्र छ। यिनीहरूले चाहिँ 1954मा यो युनिफिकेसन चर्च सुरु गरे र यो चर्चले बाइबलको ठिक शिक्षा के अरे विपरीत शिक्षा सिकाइरहेको छ। उनीहरूले चाहिँ मुक्ति पाउनलाई चाहिँ असल काम गर्नुपर्छ, मुनको भनेको मान्नुपर्छ, मुनको सेवा गर्नुपर्छ भनेर उनीहरूले सिकाए। यिनीहरूले यो डाक्टर मुनले जवानीको अवस्थामा एकदमै यो डाक्टर मुन व्यभिचारी भएको कारण पनि होला, धेरै एउटा हाई लेभलको उसलाई यौन चाहना भएको मान्छे पनि भएको कारण उसले मसित अर्थात् डाक्टर मुनसित यौन सम्पर्क राख्यो भने मान्छेको पाप क्षमा हुन्छ, उद्धार पाउँछ। अनि त्यसपछि उसँग यौन सम्पर्क राखेको स्त्रीसँग पनि के अरे यौन सम्पर्क राख्यो भने ऊ केटा मान्छेको पनि उद्धार हुन्छ भनेर शिक्षा दियो। तर यो शिक्षाको त्यसपछि धेरै विरोध भयो। कसरी यस्तो व्यभिचार गर्दा मुक्ति पाउँछ भनेर भनेपछि अनि यिनीहरूले त्यो सिद्धान्तलाई क्रमशः त्यस्तो गर्ने कुरालाई क्रमशः घटाउँदै गए। तर यस्तो यौनमा छाडा यो समूहमा अहिले पनि छ र यिनीहरूले चाहिँ व्यभिचारलाई पनि आँखा चिम्लेर सपोर्ट गर्ने भएको कारण अहिले हामी सत्य मण्डलीहरूलाई पनि यिनीहरू क्रिस्चियनहरूमा सेक्स फ्री हुन्छ भनेर भ्रम परेको छ। त्यो भ्रम यस्तै डाक्टर मुन जस्ता यौनलाई छाडा छोड्ने क्रिस्चियनहरूको कारण प्रभुको राज्यमा बदनाम भएको छ। हामी सत्य क्रिस्चियनहरूलाई पनि क्रिस्चियनहरूमा सेक्स भन्ने कुरा त सिम्पल हो भनेर बुझ्छन् र बुझाउँछन्।
डिभाइन प्रिन्सिपल ईश्वरीय सिद्धान्त के हो?
ईश्वरीय सिद्धान्त एउटा किताब हो डाक्टर सन म्याङ मुनले लेखेको र यो डिभाइन प्रिन्सिपल पूर्वीय दर्शन, पूर्वीय धार्मिक शिक्षा र सिद्धान्तबाट प्रभावित छ। यसमा विशेष गरी अरू यो कन्फ्युसियस धर्म अनि सिन्तो धर्म लगायत जापानिज अरू परम्परागत धर्मका कुराहरूलाई पनि यसमा समावेश गरेको छ र विशेष गरी र मुनको आफ्नै कल्पनामा लेखेको एउटा यो सिद्धान्त हो। यसलाई उनीहरूले अलिकति ईश्वरीय सिद्धान्त हो भनेर के अरे व्याख्या र विश्लेषण गर्छ। थर्ड टेस्टामेन्ट भनेकै यही डिभाइन प्रिन्सिपल हो, ईश्वरीय सिद्धान्त हो। र जस्तो कि पुरानो करार ओल्ड टेस्टामेन्ट भयो, फर्स्ट टेस्टामेन्ट, नयाँ करार सेकेन्ड टेस्टामेन्ट भयो र यो थर्ड टेस्टामेन्ट भनेको डिभाइन प्रिन्सिपल हो।
डाक्टर मुनले के कस्ता कामहरू गरे, अलि विस्तृत रूपमा भनिदिनु न।
डाक्टर सन म्याङ मुन एकदमै धूर्त झुटो बाइबलको शिक्षक हुन् र उसलाई चाहिँ यो युनिफिकेसन चर्चले ट्रु प्यारेन्ट्स भनेर विश्वास गर्छन् र अर्थात् त्योभन्दा पनि अझ बढी येशू ख्रीष्टको दोस्रो आगमनको रूपमा आइसकेको, दोस्रोपल्ट आएको येशूको रूपमा कहिले बुझ्छन् भने कहिले चाहिँ यो तेस्रो आदम हो भनेर डाक्टर सन म्याङ मुनलाई उनीहरूले विश्वास गर्छन्। र सन म्याङ मुन एउटा बाइबलको शिक्षक हो। ऊ धेरैचोटि बाइबल आफ्नै प्रकारले पढ्यो र पढे पनि उसले चाहिँ बाइबलको सही प्रकाश नपाएको कारण उसले एउटा झुटो शिक्षा र सिद्धान्त डेभलप गर्यो। यो डेभलप गरेपछि धेरै युवा युवतीहरूलाई आफूतिर आकर्षण गर्यो। आकर्षण गरिसकेपछि उनीहरूलाई निरन्तर उसले आफ्नो तरिकाले सिकायो। त्यही सिकाएको कुरालाई उनीहरूले डिभाइन प्रिन्सिपलको रूपमा डेभलप के अरे एउटा किताब तयार पारे र तयार पारेपछि पनि यो डाक्टर सन म्याङ मुन सर्वप्रथम 1920मा उत्तर कोरियामा जन्मेको थियो र उत्तर कोरियामा पनि यसले चाहिँ चर्चमा काम गर्यो, यो युनिफिकेसन चर्चमा। अनि त्यहाँ यसलाई चाहिँ त्यहाँका कम्युनिस्टहरूले निर्घात कुटपिट गरे र कुटपिट गर्नुको कारण के थियो भने यसले चाहिँ आफ्नै चेलाहरूसित अवैध यौन सम्पर्क राख्यो र यो गरेको कारण यसलाई कम्युनिस्टहरूको शिविरमा पठायो। शिविरमा पठाएपछि पनि पछि दक्षिण कोरिया र उत्तर कोरियाको त्यहाँ लडाइँ भएपछि त्यहाँ अमेरिकन सेनाहरूको सहयोगमा यो चाहिँ भागेर दक्षिण कोरिया आयो। दक्षिण कोरिया आएर पनि यसले चाहिँ युनिफिकेसन चर्चलाई त्यहाँ निर्माण गर्यो। निर्माण गर्दै गर्दै गएर यसले चाहिँ रोड रोडमा गएर केटाकेटीहरूलाई ब्रेन वास गरेर पैसा उठाउने, सपोर्ट रेज गर्ने, साथसाथै डिभाइन प्रिन्सिपल 1956मा छापेर यसलाई चाहिँ एकदमै चर्को मूल्यमा मानिसहरूलाई ईश्वरीय सिद्धान्त सिकाउनलाई आत्मिक सिद्धान्त सिकाउनुपर्छ भनेर एक किसिमको भ्रम छरेर धेरै पैसा कलेक्सन गरे। कलेक्सन गरेपछि यिनीहरूले के अरे दक्षिण कोरियामा धेरै कम्पनीहरू खोले, धेरै फ्याक्ट्रीहरू खोले र यिनीहरूले त M16 गनको उद्योग पनि खोल्यो भनेर कतिजना पत्रकारहरूले पत्ता लगाएका छन्। र साथसाथै 1972मा यिनीहरूले चाहिँ युनिफिकेसन चर्चलाई अमेरिकामा पनि स्थापना गरे र अमेरिकामा यिनीहरूले बाइबल कलेज के अरे युनिफिकेसनको थियोलोजिकल सेमिनारी नै सुरु गरे र त्यहाँ सबै धर्मका सबै सम्प्रदायका मान्छेको लागि खुला हो भनेर उनीहरूले केही सुपथ मूल्यमा बाइबल कलेजमा निमन्त्रणा गरे। र यो गर्दाखेरि यो डाक्टर सन म्याङ मुनले अमेरिकाका 3 जना राष्ट्रपतिहरू Richard Nixon, George Bush junior लगायत रोनाल्ड रेगन समेतलाई प्रभाव पारेर उनीहरूलाई फिनान्सियल सपोर्ट गरेर उनीहरूको लागि प्रार्थना गरिदिन्छु भनेर उनीहरूलाई आफ्नो प्रभावमा पारे। प्रभावमा पारेपछि अमेरिकामा यिनीहरूको एकदम काम भयो। काम हुँदाहुँदा पनि यिनीहरूलाई अमेरिकन सरकारले नतिरेको कारण यो अमेरिकन सरकारले सन म्याङ मुनलाई के अरे कर नतिरेको कारण केही वर्ष केही महिना जेलमा पनि राख्यो, दुःख पनि दियो, कर छल्यो भनेर उसलाई पक्रियो पनि र यस्तो गरेको हो। तर यो सन म्याङ मुन नेपालमा पनि आउनुभएको थियो। नेपालमा आएर उहाँले चाहिँ एउटा ब्लेसिङ दिने, श्रीमान श्रीमतीको विवाह गरिदिने, जोडी मिलाइदिने जस्तो काम पनि गर्नुहुँदो रहेछ। र कोरियामा, अमेरिकामा दसौँ हजार केटाकेटी, अनम्यारिड केटाकेटीको अन्तर्जातीय विवाहदेखि लिएर स्वजातीय विवाह, विभिन्न विवाहहरू गर्ने र सेतो ड्रेस बेच्ने र जसरी भए पनि आफ्नो संस्थाको लागि पैसा कलेक्सन गर्ने बाहिरी रूपमा र भित्री रूपमा आफ्नो त्यो डिभाइन प्रिन्सिपलबाट झुटो शिक्षा सिकाएर ब्रेन वास गर्ने काम गर्नमा माहिर डाक्टर सन म्याङ मुनलाई चाहिँ यिनीहरूले चाहिँ स्वामी पनि भन्छन्। वास्तवमा येशू ख्रीष्ट मात्र हाम्रो स्वामी हुनुहुन्छ, कोही मान्छेलाई स्वामी भन्नु पर्दैन। तर येशू ख्रीष्टको दोस्रो आगमन भइसक्यो भनेर मुनका चेलाहरूले अर्थात् मुन स्वयं आफैले पनि एक किसिमको भ्रमपूर्ण शिक्षा, भ्रमपूर्ण सिद्धान्त उनीहरूले सिकाइ नै रहेका छन्।
यो चर्च नेपालमा कसरी प्रवेश गर्यो?
सनमियाङ मुनको मुनिजम अर्थात् युनिफिकेसन चर्च नेपालमा पनि केही मान्छेहरू ल्याएका रहेछन्। यसका मान्छे एकजना त्यस्तै मान्छेले च्याटबाट कनेक्सन भएर उही केटीसँग अहिले बिहे गरेर नेपालमा यसको भगवतीबाल नक्सालमा ठुलो सञ्जाल छ। यिनीहरूले पिस एम्बेसी भन्छन् आफ्नो चर्चको ठाउँलाई। र युनिफिकेसन चर्चले एकदमै सुसमाचार सुनाउने र बाहिर बाहिर गएर प्रचार गर्दैन त्यति साह्रो, तर उनीहरूले चाहिँ कतै फुल बेच्ने, कतै डट पेन बेच्ने, कतै डायरी बेच्ने, कतै के के बेच्ने, पैसा कलेक्सन गर्ने गर्छन्। तर यिनीहरूले कहिले कतिपय ठाउँमा 20 दिने तालिम, कतिपय ठाउँमा 40 दिने तालिम गर्छन्। र विशेष गरी यिनीहरूको चर्चले चाहिँ नयाँ वर्ष 1 तारिक, अङ्ग्रेजी सालको नयाँ वर्षको 1 तारिकलाई गड्स डे भनेर मनाउँछन्। र अनि साथसाथै डाक्टर मुनको जन्मदिनलाई पनि यिनीहरूले भव्यताका साथ मनाउँछन्।
आफैलाई चाहिँ मुक्ति कसरी पाउँछन् भनेर विश्वास गर्दछन्?
वास्तवमा मुक्ति पाउनुको लागि झुटो शिक्षाले सिकाउने चलन भन्नु नै काम गर्यो भने मुक्ति पाउँछ भनेर सिकाउँछन्। तर एफिसी 2 अध्यायको 8 र 9 पदले त्यसो भन्दैन। हामी विश्वासद्वारा अनुग्रहबाट धर्मी हुन्छौँ। हामीले विश्वास गर्ने हो, परमेश्वरले अनुग्रह गर्नुहुन्छ। कुनै काम गरेर मान्छे धर्मी हुँदैन। तर पनि यो युनिफिकेसन चर्च अर्थात् मुनिजमका मान्छेहरूले चाहिँ डाक्टर मुनको लागि काम गर्यो भने मुक्ति पाउँछ र सुरु सुरुमा त डाक्टर मुनसित यौन सम्पर्क राख्यो भने पनि मुक्ति पाउँछ भनेर सिकाउँथे। तर यो सिद्धान्त धेरै अलोकप्रिय भएपछि यसलाई अहिले कटेर डाक्टर मुनको लागि र मुनको संस्था युनिफिकेसन चर्चको लागि अनि साथसाथै यिनीहरूका दर्जनौँ संस्थाहरू छन्, जस्तो नेपालमा युनिभर्सल पिस फेडरेसन भन्ने पनि छ, विश्व शान्ति अभियान, यो 2005 मा सुरु भएको। र यस्तोको लागि काम गर्यो भने, भोलिन्टियर भएर सेवा गर्यो भने मुक्ति पाउँछ, अरू केही गर्नु पर्दैन। हामीले चाहिँ अर्कोको लागि लिभिङ, अर्कोको लागि बाँच्नुपर्छ भनेर एक किसिमको उनीहरूले ब्रेन वास गर्ने काम गर्छन्।
यो चर्चले, यो समुदायले विभिन्न देशमा पार्टी पनि खोलेको रहेछ, नेपालमा पनि यो पार्टी खोलेको रहेछ।
हो, युनिफिकेसन चर्चले वास्तवमा यो हामीले चर्चले खोलेको पार्टी हो चाहिँ भन्दैनन्। यिनीहरू झुटो शिक्षा भन्नु नै झुटो बोल्नमा एकदमै खप्पिस हुन्छन् र यिनीहरूले नेपालमा नेपाल फ्यामिली पार्टी भनेर खोलेका छन् र जुन नेपाल फ्यामिली पार्टी क्रिस्चियनहरूले चलाएको पार्टी हो भनेर अरू दाजुभाइहरूले हामीलाई बुझ्छन्। वास्तवमा त्यो क्रिस्चियनहरू, सच्चा क्रिस्चियनले चलाएको पार्टी होइन। यो झुटा चर्च, झुटा शिक्षा फैलाउने, भ्रम छर्ने, नेपाली दाजुभाइहरूलाई 5 रुपियाँको डट पेन 50 रुपियाँमा बेच्ने, 50 रुपियाँको सामान 500मा, 500को 1000मा बेच्ने, यी दुई नम्बरी व्यापार गर्ने मान्छेहरूले जस्तोहरूले चलाएको पार्टी हो। वास्तवमा कतिपय हाम्रा सोझा साझा पास्टरहरू अर्थात् कोही लोभी पास्टरहरू पनि यो फ्यामिली पार्टीको मेम्बर भएका छन् र यिनीहरूले चाहिँ सरकारको उच्च ओहदाका व्यक्तिहरूलाई पनि आफ्नो प्रभावमा पार्ने र सर्वसाधारण जनतालाई आफ्नो फेभरमा पार्नको लागि नेपालमा मात्रै होइन, अमेरिकामा पनि, कोरियामा पनि, विभिन्न देशमा फ्यामिली पार्टी, परिवार दल भनेर सुरु गरेका छन्। र जो परिवार दल क्रिस्चियनहरू होइनन्, वास्तवमा भन्नुपर्दा यो फ्यामिली पार्टी क्रिस्चियन पार्टी हुँदै होइन र यिनीहरूले नेपालका सोझा साझा नेपाली क्रिस्चियनहरूलाई हामी क्रिस्चियन हौँ भनेर झुटो बोलेका छन् र उनीहरूसँग भोट मागेका छन्। र यिनीहरूले पहिलो संविधान चुनावमा एकजना सभासद बनाए, दोस्रो संविधान सभामा दुई तिनजना सभासद बनाए र त्यसपछि यिनीहरूले चाहिँ अमेरिकाबाट, कोरियाबाट, विभिन्न ठाउँबाट पैसा कलेक्सन गरेर हामी चाहिँ नेपालमा क्रिस्चियनहरूको हकहितमा काम गर्दैछौँ भनेर चर्चहरूमा भेटी उठाउन मागे। चर्चहरूले प्रार्थनासहित ओ प्रभुको लागि केही हुन्छ कि भनेर भेटी पनि दियो, कोरियाको चर्चहरूले, अमेरिकाको चर्चहरूले। तर वास्तवमा यिनीहरूले क्रिस्चियनको पक्षमा चुइक्क दुई शब्द पनि संसदमा बोलिदिएनन् भनेबाट यिनीहरू चाहिँ अवसरवादी, पैसा पाउनको लागि जे पनि गर्ने मान्छेहरू हुन् र क्रिस्चियनहरूको भुइँ चढेर यिनीहरू सभासद भए तापनि अहिले चाहिँ यिनीहरूले एउटा सिट पनि जितेन। यिनीहरूको सिद्धान्त भन्नु नै कम्युनिस्ट विरोधी थियो, तर पनि यो पालि चाहिँ यिनीहरूले कम्युनिस्टलाई नै सपोर्ट गरेर एक किसिमको अर्को स्वार्थपूर्ण चरित्रको प्रदर्शन गरेको छ।
र डट पेन, कपी, कलम होइन, विभिन्न सामग्री देखाएर पैसा सङ्कलन गर्छन् नि।
हो, यिनीहरूले वास्तवमा हाई लेभलका, यिनीहरूका मान्छेले हाई लेभलकै तरिकाले सपोर्ट रेज गर्छन्, तर साधारण विद्यार्थीहरूलाई चाहिँ यिनीहरूले कापी, डायरी, डट पेन अनि विभिन्न फुलहरू बेच्न लाएर, जस्तो कि आज मात्र पनि मैले एकजना यिनीहरूको युनिफिकेसन चर्चको मान्छेलाई चाबिलमा भेटेको थिएँ। अनि त्यो भर्खरको मान्छे रहेछ। अनि मैले भने तिमी युनिफिकेसन चर्चको मान्छे हो कि होइन भन्दाखेरि होइन भनेर ऊ झुटो बोल्यो। मैले भने तिमी डिभाइन प्रिन्सिपल पढ्छौ कि पढ्दैन भन्दा पढ्छु भन्यो। अनि तिमी डिभाइन प्रिन्सिपल पढ्छौ भने तिम्रो अफिसमा डाक्टर सन म्याङ मुनको फोटो छ कि छैन भन्दा छ भनेर भन्यो। त्यसो भने किन तिमी झुटो बोल्छौ भन्दाखेरि उसले चाहिँ होइन, हामीलाई त यस्तै झुटै बोल्न सिकाउँछ भनेर भनेको थियो चाबिलमा एउटा भाइले। र हो, वास्तवमा यिनीहरूले यसरी नै कहिले रत्नपार्कमा, कहिले चाबिलमा, कहिले जावलाखेलमा, कहिले लगनखेलमा बसेर यिनीहरूले डट पेन 5 रुपियाँको डट पेन 50 रुपियाँमा बेच्ने, यदि किनिदिएन भने मलाई 5 रुपियाँ भए नि देऊ भनेर सपोर्ट रेज गर्छन्। र यो सपोर्ट रेज गरेको चाहिँ यिनीहरूले आफ्नो अफिसमा बुझाउँछन् र जसले बढी के अरे के पैसा उठायो उसलाई के 100-150, 50-100 रुपियाँ बढी उपहार दिँदा रहेछन्। यसरी यिनीहरूले एउटा स्कुल पढ्ने केटाकेटीहरूको ब्रेन वास गरेर डिभाइन प्रिन्सिपल पढाएर एक किसिमले मिहिनेत गर्न, परिश्रम गर्न त सिकाएकै हो, तर झुटो शिक्षा र सिद्धान्त सिकाएर उनीहरूको आत्मिकी शरीरको चाहिँ नाश गरेका छन्।
यिनीहरूको मण्डली कुन कुन ठाउँमा छ नेपालमा, विभिन्न ठाउँहरूमा?
यिनीहरूको मैले देखेको चाहिँ भगवती बहाल नक्सालमा चाहिँ मुख्य मण्डली छ र विभिन्न ठाउँमा नेपाल अधिराज्यमा भरि पनि यिनीहरूको होला। र अब यिनीहरूले चाहिँ विभिन्न व्यापारिक काम गर्ने, पैसा उठाउने र कोरियाबाट पनि उठाएर ल्याउने, नेपालबाट पनि उठेको उता पठाउने, विभिन्न गर्ने भएको कारण यिनीहरूको अरू ठाउँमा पनि व्यापक छ जस्तो लाग्छ।
अन्त्यमा के भन्नुहुन्छ?
अन्तमा म यही कुरा भन्न चाहन्छु, युनिफिकेसन चर्च, यो नाम त धेरै राम्रो छ, युनिफिकेसन चर्च राम्रो चर्च, सत्य चर्चको जस्तै छ, तर यो सत्य चर्च होइन, झुटो चर्च हो। र यो झुटो चर्चको फाउन्डर सन म्याङ मुन हो र उसले डिभाइन प्रिन्सिपल निकाल्यो, किनभने बाइबलमा धेरै झुटो छ भनेर उसले बाइबलको विरोध गरेको छ र प्रभु परमेश्वरको राज्यलाई कमजोर बनाउने काम गरेको छ। दोस्रो कुरा, येशू ख्रीष्ट आइसक्नु भयो भनेर डाक्टर सन म्याङ मुनले भन्छ, कहिले भने कहिले फेरि सन म्याङ मुन आउनुहुन्छ भनेर उनीहरूले झुटो शिक्षा सिकाउँछन्। र यस्तो झुटो शिक्षाको भ्रममा कोही पनि नेपाली दाजुभाइ संसारमा पर्नुभएको छ भने तपाईँ स्थानीय सत्य मण्डलीमा फर्कनुहोस् र यो झुटो चर्चमा गएर हामीलाई कुनै किसिमको आर्थिक फाइदा क्षणिक रूपमा भए तापनि अनन्तको लागि ठुलो घाटा छ र हामी चाहिँ त्यस्तो झुटो चर्चमा लागेको कारण पनि अरू सत्य मण्डलीको बदनाम भएको छ। हामी त्यसो नगरौँ र कतिजनाले बाध्यताले यो युनिफिकेसन चर्चको डिभाइन प्रिन्सिपल पढ्दै हुनुहुन्छ भने पनि नपढ्नुहोस् र तपाईँ सत्य मण्डलीमा आएर बाइबलको सही शिक्षा सिद्धान्त बुझ्नुहोस्। हामी तपाईँलाई सहायता गर्न तयार छौँ। र यो फ्यामिली पार्टी पनि एउटा क्रिस्चियन पार्टी हुँदै होइन, यो चाहिँ यो डिभाइन प्रिन्सिपल पढ्ने, झुटो बोल्ने, दसथरी कुरा गर्ने, एक किसिमको यो चाहिँ त्रिएक परमेश्वर नमान्ने र यो डाक्टर मुनका मुनिजमलाई मान्यता दिनेहरूले चलाएको पार्टी हो। यसमा पनि कोही पास्टर अगुवाहरू नलागौँ र यिनीहरूलाई सपोर्ट नगरौँ।
धेरै धन्यवाद छ।
हुन्छ, जय मसीह।